दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। फरवार्ड खबरको साथमा छु म गोविन्द भूषाल। दर्शकवृन्द, तपाईहरुमाझ हामीले यो भिडियो प्रस्तुत गरिरहँदा आज हामी रुपन्देही जिल्लाको गैंडावा गाउँपालिका वार्ड नम्बर 6 मा रहेको सुदेपुरामा छौँ।
भन्दाखेरि हामीले जानकारी पाए अनुसारले के भन्यो भने बुढाबुढीले चाहिँ मिलेर मारेको। त मैले क्वेसन गर्दा चाहिँ किन मारे त भन्दाखेरि चाहिँ यो जग्गाको चाहिँ अब सम्पत्ति चाहिँ आफ्नो चाहिँ दिदीको नाममा गरिदियो।
यहाँ एउटा दुखद घटना घटेको छ, जुन यहाँको आफ्नै आमा बुवाले 9 महिनाको बच्चालाई घाँटी रेटेर हत्या गरिएको छ भन्ने खबर हामीले पायौँ। र त्यो खबर पाइसकेपछि के रहेछ त यसको बारेमा सत्य तथ्य जानकारीको लागि हामी यो ठाउँमा आइसकेका छौँ। र दर्शकवृन्द, तपाईँहरू हामी देखाइरहँदा यही ठाउँमा नै बच्चालाई घाँटी रेटेर हत्या गरिएको हो भनेर चाहिँ यहाँको स्थानीयहरूले हामीलाई खबर जानकारी दिनुभएको थियो र त्यही कारण हामी यो भिडियो तयार पारिरहेका छौँ।
दर्शक महानुभाव, यही ठाउँ हो, यही घर हो जहाँ आफ्ना 9 महिने बालकलाई आफ्नै बाबुआमाले घाँटी रेटी विभत्स रूपमा हत्या गरेका थिए। यही छतमा माथि देखाइएको दृश्य छ, यही छतमा चाहिँ बाबुआमाले हत्या गरेका थिए रातिको समयमा, करिब करिब 12 बजेको समयमा।
र यहाँ चाहिँ हामीले एउटा मृतकका बुवा आमासँग कुराकानी गर्न नपाए तापनि यहाँका मृतकको भिनाजु पर्नेसँग हामी छोटो कुराकानी गरेका छौँ। त्यो भिडियोमा अलिकति भाषाको समस्या भएका कारण यही भाषालाई ट्रान्सलेट गर्नको लागि यहाँका स्थानीय पत्रकार नगेन्द्र केसीले हामीलाई सहयोग गर्नुभएको छ। अबको क्रममा तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ यो छोटो जानकारीमूलक भिडियो।
नगेन्द्रजी, यहाँको तपाईँले जुन जानकारी पाएअनुसार यहाँको वास्तविक स्थिति के हो, घटना के थियो यहाँको?
जानकारी पाए अनुसारको चाहिँ नि मलाई चाहिँ यसो चाहिँ खबर आयो, मलाई फोन आयो। फोन आएपछि एकजना चाहिँ भाइ हाम्रो यहीँको चाहिँ स्थानीय चाहिँ भाइले चाहिँ मलाई फोन गर्नुभयो। फोन गरेपछि म लगायत मेरो एकजना साथी सहितको चाहिँ हामी टिम आएर चाहिँ यहाँ हामीले चाहिँ छानबिन गरियो, घटनास्थलमा आइयो। घटनास्थलमा आउँदाखेरि चाहिँ छतमा चाहिँ थोरै खुन एक ठाउँमा चाहिँ दुई चार पाँचवटा थोप्ला खुनको त्यो देखियो। अब यहाँको बुझेअनुसार उसको जुन मृत्यु भयो नि, मृत्यु भएको हजुरआमा, अब बुवाको आमा चाहिँ नि यहाँ चाहिँ नि माइत आएर बस्नुभएको रहेछ। यो माइती घर रहेछ उहाँको माइती घर रहेछ। माइती घर भए अनुसारले उहाँको माइतीहरू पनि चाहिँ अब सबै चाहिँ कोही पनि नरहेको खण्डमा उहाँको नागरिकता पनि नबनेको, नागरिकता नबनेको कारणले उहाँले चाहिँ नि एकजना कुनै मान्छे बाहिर मान्छे कसैलाई चाहिँ ल्याएर चाहिँ उहाँले नागरिकता दाइ बहिनीको नाताबाट नागरिकता बनाउनु भयो रहेछ। नागरिकता बनाएपछि उहाँले चाहिँ नागरिकता बनाउने क्रममा कस्तो भयो रहेछ भने अभिभावक भनेर नागरिकता बनाउनु भयो रहेछ। अभिभावक भनेर नागरिकता बनाउनु भयो रहेछ। त्यो नागरिकता बनाएको खण्डमा उहाँको चाहिँ अलरेडी 5वटा सन्तान छन्, दुईवटा छोरा एउटा तिनटी छोरी उहाँको। अब उहाँको त्यो दुईवटा छोरा तिनटी छोरी, एउटी छोरीको चाहिँ यहीँ नजिकै कहाँ बिहा गरिदिनु भयो रहेछ, एउटी छोरीको इन्डिया बिहा गरिदिनु भयो रहेछ, एउटी छोरीको चाहिँ बिहा गर्ने अवस्था अहिले हालचालै। अब एउटा छोरा मध्येमा जसले चाहिँ आफ्नो चाहिँ छोराको चाहिँ हत्या गरेको ऊ छोरा, उसको चाहिँ जेठो दाइ अपाङ्ग, फेरि लास्टे अपाङ्ग, ऊ चाहिँ अब न घरमा बस्ने, बाहिर बाहिर चाहिँ जसले खाना दिन्छ त्यसै जाने, ऊ गर्ने त्यसो गर्ने रहेछ मैले बुझेअनुसार र स्थानीयले भनेअनुसारले। त्यसपछि त्यहाँ चाहिँ अब चाहिँ बच्चालाई चाहिँ किन मारियो भन्ने चाहिँ कन्सेप्ट चाहिँ मेरो दिमागमा अहिले पनि घुमिरहेको छ। 9 महिनाको बच्चा, 9 महिनाको बच्चालाई मार्ने भनेको त चाहिँ आफ्नै आमा जन्म दिएको आमा बुवाले मार्ने भनेको त यो सानो कुरो होइन। एउटा कुकुरले पनि चाहिँ आफ्नो बच्चालाई चाहिँ कति माया गर्छ, एउटा होइन, एउटा चाहिँ कुनै पनि पशुले चाहिँ आफ्नो बच्चालाई चाहिँ आफ्नो सन्तानलाई चाहिँ कति माया गरेर चाहिँ हुर्काएर राखेको हुन्छ भने हामी त्यो मनुष्य भएर मान्छे भएर पनि आफ्नो आमाले काखमा राखेर र बाउले चाहिँ हँसियाले चाहिँ घाँटी रेटेको भन्ने चाहिँ मैले चाहिँ यहाँ स्थानीयहरूको मुखबाट चाहिँ थाहा पाउँदाखेरि चाहिँ मेरो दिमागले अहिलेसम्म काम गरेको छैन।
आए
यो घटना ठ्याक्कै भएको कहिले थियो अनि कसरी तपाईँले कसरी थाहा?
यो शुक्रबार राति शनिबारको चाहिँ बिहान भनेपछि त्यो शनिबार र शुक्रबारको उसमा गरेर तपाईँको चाहिँ अहिले गएको उसमा शनिबार चाहिँ घटना घटेको मैले आइतबार त मैले जानकारी पाएको। आइतबारमा आएँ त्यहाँ। त्यसपछि यहाँ चाहिँ नि स्थानीयहरूसित मैले सोधपुछ गर्दाखेरि चाहिँ नि सबैभन्दा ठुलो गल्ती भनेर चाहिँ देखिने उहाँ के हो, वडा कार्यालयले चाहिँ गल्ती गर्यो। किन चाहिँ उसले चाहिँ आफ्नो जेठी छोरीको नाममा जग्गा चाहिँ नामसारी गरिदियो भन्ने चाहिँ मलाई चाहिँ स्थानीयहरूले चाहिँ भने। स्थानीयहरूले चाहिँ भन्दाखेरि चाहिँ मैले चाहिँ सोधेँ, होइन कसरी चाहिँ जेठी छोरीको उसको नागरिकता चाहिँ अवैध चाहिँ छ।
यो चाहिँ घटना भइसकेपछिको कुरा हो अथवा घटना हुनुभन्दा अगाडिको कुरा?
घटना हुनभन्दा अगाडिको उसमा के रहेछ भने तपाईँको चाहिँ नि शुक्रबार जेठी छोरीको नाममा चाहिँ नि कति किता के हो अहिले अब छानबिनको क्रममा चाहिँ नि अब चाहिँ नि यहाँको स्थानीय सरकार अथवा चाहिँ विभिन्न अनुसन्धान चाहिँ नि निकायहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अनुसन्धान गर्नुहोला। तर यो चाहिँ नि अब जुन दिन शुक्रबारको दिन नामसारी चाहिँ छोरीको नाममा चाहिँ नामसारी भएको र साँझ पख चाहिँ यिनीहरूको चाहिँ एउटा पार्टी साटी जस्तो भएको पनि हो भनी चाहिँ उहाँको मृतकको चाहिँ फुपाजुले चाहिँ भन्नुभएको थियो।
जुन दिन बच्चाको हत्या गरिएको थियो त्यही दिन राति पार्टी भएको थियो।
त्यही दिन राति, त्यही दिन साँझ पख चाहिँ पार्टी भएको, राति चाहिँ हत्या गरिएको होइन।
त्यो हत्या गर्दाखेरिमा आमा बाउ कुनै त्यो मदिरा जन्य पदार्थहरू कुनै सेवन गरेको तपाईँले थाहा पाउनु भयो कि भएन?
त्यो सम्बन्धी त मलाई चाहिँ खासै थाहा भएन। तर चाहिँ अब हामीले चाहिँ सामान्य मासु भुजाहरू यताउति चाहिँ अब चाहिँ खाइयो यताउति चाहिँ भनेर उसको चाहिँ फुपाजुले चाहिँ मृतकको चाहिँ फुपाजुले चाहिँ भने होइन, मलाई चाहिँ प्रत्यक्ष भने। फेरि यसमा चाहिँ धेरै कुराहरू चाहिँ छन्। अब उहाँहरूले चाहिँ अब आफ्नो मैथिली भाषा बोल्नुहुन्छ, नेपाली भाषा पुरा बुझ्नुहुन्छ र फर्काउने बेलामा आफ्नो मैथिली भाषा मात्रै बोल्नुहुन्छ, किनभने उहाँहरूले चाहिँ हाम्रो भाषा चाहिँ बुझ्नुहुन्न भनेर चाहिँ उहाँहरूले चाहिँ धेरै चाहिँ नाटकी गरे जस्तो चाहिँ मलाई लाग्छ होइन। अब चाहिँ उसको मृतकको फुपाजुलाई सोद्धाखेरि राति चाहिँ नि मलाई चाहिँ 12 बजे मेरो बुढीले चाहिँ मलाई उठाएर चाहिँ मेरो बुहारीले चाहिँ बच्चालाई चाहिँ माथि लिएर गएको छ, छतमा लिएर गएको छ, जा त हेर्न जा भनेर चाहिँ भनेर चाहिँ हामीलाई जानकारी गरायो। तर पछि चाहिँ एक्लै चाहिँ उसको चाहिँ मृतकको चाहिँ फुपूलाई सोद्धाखेरि चाहिँ राति तपाईँले चाहिँ आफ्नो श्रीमानलाई उठाउनु भएको भन्दा होइन भनेर चाहिँ भन्दा चाहिँ यो रहस्य के हो, यसको चाहिँ खुलासा अहिलेसम्म चाहिँ हामीले चाहिँ फेला पार्न सकेको छैनौँ। यसलाई चाहिँ अब प्रशासन कार्यालयहरूले चाहिँ यसलाई चाहिँ कडाइ गरेर कसरी हुन्छ।
जस्तै त्यो राति फुपाजुले माथि लिएर जानुभएको थियो, म उठेर चाहिँ यहाँसम्म हेर्न आएको थिएँ भन्ने कुराहरू जुन निस्के, अनि त्योभन्दा अगाडि उहाँ चाहिँ यो घटना जुन हत्या भइसक्यो, हत्या भइसकेर उहाँले चाहिँ हत्या भइसकेको देख्नु भएको थियो अथवा उहाँ हत्या माथि भयो, उहाँ तलैबाट निस्केर जानुभयो, के थियो त्यो बेलामा घटना चाहिँ?
अब त्यो बेलाको चाहिँ उनले चाहिँ उसको मृतकको चाहिँ फुपाजुले चाहिँ भनेअनुसारले चाहिँ मलाई चाहिँ मेरो श्रीमतीले उठायो, म चाहिँ माथि छतमा आएँ। छतमा आउनभन्दा आधी सिँढीभन्दा माथि आइसक्दाखेरि चाहिँ त्यो मेरो चाहिँ अब उनको त्यो मृतक बच्चाको आमाले बच्चालाई काखामा लिएर चाहिँ सिँढीको मुखैमा उभिएको थियो।
यो घटना कति बेला भयो होला?
घटना अन्दाजी चाहिँ तपाईँको चाहिँ अब मैले जानकारी पाए अनुसारले राति चाहिँ 12 देखि 1 बजेको भित्रमा हुनुपर्छ भन्ने चाहिँ जानकारी पाएको मैले।
अनि यो घटना चाहिँ कसले घटायो चाहिँ कसले?
अब घटाएको यसैको लागि चाहिँ अब हाम्रो चाहिँ प्रशासन कार्यालयहरूले चाहिँ खासै चासो नलिए जस्तो लाग्छ अहिलेसम्म चाहिँ अभियोक्ताहरू चाहिँ।
जस्तै मैले भन्न खोजेँ तपाईँलाई, यो घटना चाहिँ कसले रेटेर बच्चालाई घाँटी रेटेर हत्या गर्यो भन्ने कुराहरू छन्।
अब यहाँ स्थानीय नै सुन्नु न, स्थानीयको हिसाबमा चाहिँ भन्न के आयो भने चाहिँ पहिला सुरुमा म आउने बित्तिकै चाहिँ मलाई चाहिँ जानकारी के आयो, आमाले चाहिँ आफ्नो बच्चालाई चाहिँ घाँटी रेटेर मार्यो भन्ने चाहिँ पहिला कुरो आयो।
घाँटी रेटेर हत्या गर्ने चाहिँ को हुनुहुन्थ्यो?
तर हामीले चाहिँ हाम्रो चाहिँ एकजना हाम्रो साथी हुनुहुन्थ्यो सञ्जय साली चाहिँ, उहाँ म गएर चाहिँ हामीले स्थानीयहरूको चाहिँ बाटो हिँड्ने मान्छे यता उहाँको चाहिँ त्यो मृतकको चाहिँ बाबाको साथीहरूसित उहाँहरूसित सबैसित सोधपुछ गर्दाखेरि हामीले जानकारी पाए अनुसारले के भन्यो भने बुढाबुढीले चाहिँ मिलेर मारेको। त मैले क्वेसन गर्दा चाहिँ किन मारे त भन्दाखेरि चाहिँ यो जग्गाको चाहिँ अब सम्पत्ति चाहिँ आफ्नो चाहिँ दिदीको नाममा गरिदियो, त्यही भएर चाहिँ आफ्नो केही पनि छैन, मेरो न नागरिकता छ न मेरो केही छ होइन, मेरो बच्चालाई मैले पालेर के गर्ने, पहिला बच्चालाई मार्ने त्यसपछि हामी बुढाबुढी पनि मर्ने भन्ने उहाँहरूको चाहिँ धारणा छ भन्ने थियो।
अनि तपाईँहरू स्थानीय वासीहरूसित पनि प्रत्यक्ष इन्ट्रेक्ट गर्नुभएको छ, त्यतिखेर स्थानीयवासीहरूले के भन्नुहुन्थ्यो? स्थानीयवासीहरूको प्रतिक्रिया के थियो?
स्थानीयवासीको प्रतिक्रिया त त्यही भनाइमा चाहिँ के भन्नुभयो भने चाहिँ हामीलाई चाहिँ नि जानकारी पाए अनुसारले चाहिँ यो केटा बदमास होइन, तर चाहिँ ऊ चाहिँ नि मानसिक सन्तुलन उसको चाहिँ मा चाहिँ टर्चर पर्यो। अघिल्लो दिन शुक्रबारको दिन साँझ चाहिँ पुरा घरको मान्छे घर परिवारले चाहिँ पार्टी खाएका छन्। तर चाहिँ यो यस्तो बुझ्दाखेरि पनि मैले चाहिँ के जानकारी पाएको छु भने मृतकको चाहिँ बुवा जो हत्यारा भनेर अहिले भनिन्छ, उनी बुढाबुढी चाहिँ आमा बुवा आफ्नो चाहिँ परिवार घर परिवारसित चाहिँ मेलमिलाप थिएन। उसले चाहिँ तरकारी बेचेर एउटा तरकारी बजार बजारमा तरकारी बेचेर खान्थ्यो अरे।
जो बालक हत्या भएको छ उसको बाबा, हजुर,
उसको बुवा उसको बाबा बजार बजारमा तरकारी बेचेर खान्थ्यो, तर चाहिँ घरको आफ्नो आमा दिदी बहिनी उसको सरोकार थिएन अरे।
त्यसमा उहाँको घरमा
घरमा चाहिँ एकै ठाउँ बस्ने, तर चाहिँ नि सरोकार चाहिँ नगर्ने,
उहाँको पैतृक सम्पत्ति अथवा पर्सनल सम्पत्ति त्यस्तो केही थियो?
केही पनि छैन अरे, केही पनि छैन।
उहाँको केही पनि छैन।
अब
त्यसलाई नै जस्तै नि यहाँहरूलाई जानकारी गराउँ, उहाँले भनेअनुसार पैतृक सम्पत्ति नभएको अथवा मेरो आफ्नै उहाँको पर्सनल सम्पत्ति नभएको कारणले बच्चाको हत्या गरेँ भनेर बाउको प्रतिक्रिया आयो भन्नुभएको छ उहाँले। अनि स्थानीयवासीहरूले के भन्नुभयो? स्थानीयवासीहरूले कतिखेर थाहा पाउनु भएको थियो? अनि के भन्नुभएको थियो स्थानीयवासीहरू?
स्थानीय बासिन्दाहरूको चाहिँ भनाइ अनुसारले चाहिँ अब अहिलेसम्म जानकारी पाए अनुसारले मैले हजुरलाई चाहिँ अघि नै भनिसकेँ होइन।
यो सब देख्दाखेरिमा कस्तो अवस्थामा देखिएको थियो?
अब देख्दा देख्ने अवस्थामा चाहिँ राति चाहिँ 1 बजे चाहिँ झगडा घटना घट्यो। तपाईँको चाहिँ 2 बजे 2:30 बजीतिर चाहिँ प्रहरी आउनुभयो, उहाँहरूले चाहिँ आफ्नो नियन्त्रणमा लिनुभयो रहेछ होइन। लिएपछि त अरू स्थानीयहरूले चाहिँ खासै चाहिँ केही चाहिँ भन्न सक्दैन, तर चाहिँ विगतका चाहिँ भएको अग्रिम घटनाहरूको सम्बन्धीमा उहाँहरूले चाहिँ भनेअनुसारले मैले अघि नै हजुरलाई भनिसकेँ। यो चाहिँ खास भनेको यो बच्चाको हत्या भनेको कारण भनेको जग्गा सम्बन्धीबाट चाहिँ हो जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद।
दर्शक महानुभाव, हामी रुपन्देही जिल्लाको गैंडवा गाउँपालिका वडा नम्बर 6 सूर्यपुरामा छौँ। सूर्यपुरामा आफ्नै बाबुआमाले आफ्नो 9 महिने अबोध बालकलाई विवश रूपमा रातिको समयमा घाँटी रेटी हत्या गरेको विषयलाई हामी फलोअप गरिरहेका छौँ। यति बेला हामीसँग स्थानीय हुनुहुन्छ, उहाँसँग यो घटनाको विषयमा थप कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
ल नमस्कार, मेरो नाम शिवनाथ मिश्रा हो।
हजुरको नाम?
म यहीँ सूर्यपुरा बजारमा नै बस्छु, बजारदेखि छेउमा।
हजुर, यो घटना ठ्याक्कै तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले बिहान मर्निङ वाक जाँदाखेरि लगभग तपाईँको 6 बजीतिर थाहा भयो कि आमा बुबाले नै घाँटी रेटी हत्या गरेका छन्।
हजुर हजुर
यहाँ बिहान आउँदाखेरि पुग्दाखेरि त यहाँ पुलिस र इलाका प्रहरी कार्यालय सूर्यपुराको र लुम्बिनीको दुइटै प्रहरीहरू हेरिराख्नु भएको थियो घर एकदम पुरा। त्यहाँ पुग्दाखेरि हाम्रा बरु पत्रकारहरू मसँग पनि वार्ड अध्यक्षको नम्बर पनि लिए, पछि वार्ड अध्यक्षलाई पनि लिएर आएँ। यहाँ भिडभाड एकदम थुप्रै थियो र अब घाँटी काटेको मैले देख्न सकेन, किनकि मलाई त्यो अवस्था काटेको देख्न पनि हुँदैन। एकदम भिडभाड थुप्रै थियो।
हजुर, तपाईँ घटनास्थलमा जानुभयो कि जानु भएन?
होइन, म बाटोमा पुगेँ घर अगाडि, तर भित्र म पुगेन।
हजुर, जानु भएन होइन? यो ठ्याक्कै तपाईँले बुझेअनुसार कति बजेको समयमा यो घटना घटेको हुनुपर्छ?
अरू अरूसँग वरिपरि सोद्धाखेरि मान्छेहरू भनिराखेको थियो 1 बजेतिर तिनीहरू रुन थाले, तर यो घटना चाहिँ 12 र 1 बजेको बिचको रातिको हो यो।
हजुर, जसले अहिले आरोपित नै हुनुहुन्छ दुईजना श्रीमान श्रीमती आफ्नो छोराको हत्या गरेर अहिले जिल्ला प्रहरी कार्यालयले भैरुवा लिएर गएको छ।
हजुर हजुर।
उहाँ जो आरोपित हुनुहुन्छ उहाँहरूको नाम चाहिँ के हो?
आरोपित त्यही हो, उसको लोग्नेको नाम गान्धी हो बोलाउने नाम, तर यथार्थ नाम थाहा छैन मलाई,
श्रीमतीको नाम थाहा छैन।
थाहा छैन मलाई। हजुर,
यो घटना चाहिँ तपाईँलाई के लाग्छ, यो हत्या नै हो?
अब यो हत्या नै हो, तिनीहरू नै गरेका हुन्। अब तिनीहरूको अब पल्लो सुन्दाखेरि आफ्नो घरमा विवाद पनि भएको थियो, अब त्यही कारणले अब हुनसक्छ हत्या नै हो।
हत्या नै हो है। के कारणले एउटा चाहिँ 9 महिना एउटा अबोध बालकलाई यसरी विवश रूपमा निर्ममतापूर्वक हत्या गरिएको छ? के कारणले चाहिँ त्यो एउटा अबोध बालक, बोल्न नसक्ने बालकलाई हत्या गरिएको जस्तो लाग्छ तपाईँलाई?
होइन, वरिपरि अब सुन्दाखेरि बुझ्दाखेरि अब जग्गा चाहिँ अब दिदीको नाममा अलिकति पास गरे, त्यो विवाद लेखेर बच्चाले पनि मारिदिने, आफ्नो आत्महत्या पनि गर्ने, तिनीहरूले आफ्नो नगर्न सक्ने बाबा बिचमा हल्ला भयो, त्यही कारणले यिनीहरू आफ्नो आत्महत्या गर्न सकेनन्, बच्चालाई मात्रै तिनीहरूले मारे।
भनेको जग्गा सम्बन्धी विवादको कारणले।
अलिकति तिनीहरूको विवाद थियो।
जग्गा विवाद चाहिँ को को बिचको थियो यो?
यिनीहरूको आफ्नो अब उसैको दिदीको नाममा छ, अब आमाले उसको नाममा गरे के कस्तो थियो हामी सुने, त्यही कारणले विवाद भयो तिनीहरूले आफ्नो।
भनेको घर परिवारमा दिदीको नाममा जग्गा, घरको जग्गा चाहिँ दिदीको नाममा गरिदिएको कारणले बच्चालाई पनि मारेर आफूहरू पनि आत्महत्या गरेर यो सोच त्यस्तै थियो है तपाईँले बुझेअनुसार।
हजुर, सोच त्यस्तै थियो, बुझेअनुसार सुनेअनुसार
हजुर, अहिले चाहिँ प्रहरीले उहाँहरूलाई लिएर गएको छ है,
लिएर गएछन् प्रहरीहरूले।
अहिले लिएर गएको छ।
त्यही।